आउनु अब उता जाउँ है त, पारिपट्टि हेरौँ। Let's go. छेक्यो छेक्यो डाँडा हुसु र कुहिरोले। बेलकोटबाट नगरकोट 9 किलोमिटर रहेछ। अब नगरकोटतिर लागिन्छ। बर्खाको समय भएर बाटोमा ठाउँ ठाउँमा पहिरो गएको रहेछ। घुम्नु पनि पानी चाहिँ नि पर्या परै छ क्या यसपालि। अहिले त भदौ महिना हो, भदौ महिनामा पनि झरी पर्या परै छ। यसो घुम्न निस्क्यो पानी परिहाल्छ। बच्चाहरू यसरी क्रिकेट खेल्दैछ। क्रिकेट ग्राउन्ड चाहिँ नि रोडलाई बनाएको छ। खासै बाटोमा अब धेरै गाडीहरू चल्दैन भनेर होला सायद, तर it's dangerous. धेरै पहिरो पो गएको रहेछ नगरकोट साइडमा त बाबा। अब यस्तै छ हाम्रो भौगोलिक अवस्था हाम्रो देशको, अनि पहिरो त गइ नै हाल्छ। बाँसटोला गाउँ आउँदैछ, बाँसटोला गाउँ आइपुग्यो। रानी झुला नजिकै आइपुग्न लाग्यो। कति राम्रो फुल हौ त्यो, कस्तो राम्रो हौ यस्तो। यहाँबाट ए रानी झुला जाने बाटो यहाँ रहेछ नि त, तर जान्छ त, ओह्रालो धेरै छ त। यस्तो रहेछ है रानी झोला जाने बाटो चाहिँ नि। आमामामा ओह्रालो त धेरै ओह्रालो रहेछ त। यहाँनिरबाट अलिक केयरफुल भएर जानुपर्ने रहेछ, बर्खाको समय छ होइन। तर बाटो चाहिँ नि ढलान गरेको हुनाले अलिकति सजिलो नै भयो। जथाभावी फोहोर नफेलौँ भनेर लेखिरहेछ, ढलान गरिएको रहेछ। ओके, सजिलै रहेछ। कहाँ हो त रानी झोला? ओहो, यहाँनिर झुलुङ्गे पुल रानी झुला जाने बाटो चाहिँ नि यहाँनिर रहेछ है त। घान्टाङ घुम्टुङ बाटो अलिकति होसियारपूर्वक जानुपर्छ। ए रानी झुला चाहिँ नि यहाँ रहेछ। सवारी साधन प्रवेश निषेध रहेछ। ओके, यसरी रानी झुला एरिया रहेछ। सुन्दर, राम्रो, मलाई चाहिँ मन पर्यो। सल्लाहघारी रहेछ। गाई बाख्रा चराउन निषेध गरिएको छ। वन वनस्पति तथा जङ्गली जनावरको संरक्षण गरौँ। अवश्य पनि हामीले संरक्षण गर्नुपर्छ। जनावरहरू होला त यो जङ्गलमा। पिकनिक स्पट्सहरू पनि बनाएको हो कि, सानो सानो यस्तो स्पट्सहरू त बनाएको रहेछ। अगाडि भिड छ। रानी झुला यहाँ रहेछ। ल कस्तो राम्रो। आहा, पुरै तर्नु भयो त्यहाँबाट पारी गएर आउनुभएको हो? रमाइलो भयो? कहाँबाट
कस्तो डर लागेको थियो सुरुमा जाँदा, आउँदा चाहिँ रमाइलो भयो।
हो? अहिले चाहिँ आउँदाखेरि हो?
आउँदा चाहिँ क्या रमाइलो भयो।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी उहाँ कहाँबाट रे? माछा पोखरीबाट।
अहिले चाहिँ नगरकोटबाट।
ए, नगरकोटबाट आउनुभएको। ए ए, नगरकोट कति टाढा छ यहाँबाट?
जान चाहिँ माछा पोखरीबाट। यहाँबाट धेरै छैन है, आधी घन्टा 45 मिनट जति लाग्यो।
छैन त्यता।
नगरकोटमा के के रहेछ त?
हामी त मिस्टिक गएर आएको।
कहाँ?
Mystic mountain.
आहा, रमाइलो है।
रमाइलो छ, जानुहोस् न, रमाइलो छ।
ल हस्। रानी झुला त कति लामो रहेछ, अनि पारीदेखि यतासम्म जोडिने गरेर बनाएको रहेछ। रानी झुलामा हिँड्ने एक्सपिरियन्स, ओहो अनुभव। आमामामा, तलबाट ऊ आइरहेछ त, हुस्सु उडिरहेछ, माथि आइरहेछ। रिङ्गटो चल्दो रहेछ भाइ, तल हेर्दाखेरि त कस्तो रिङ्गटो नै चल्दो रहेछ, डर लाग्ने। रानी झुलाबाट कस्तो काहाली लाग्दो देखिन्छ यस्तो। आमामामा, मलाई त डरै लाग्यो। अघि तल मुहान पोखरीबाट देखिया त्यो माथि झुलुङ्गे अलिकति ऊ पर तल चाहिँ नि मुहान पोखरी रहेछ। म ऊ परबाट यतासम्म आइपुगेँ। पारिपट्टि आइपुग्न लाग्यो। पारिपट्टि के रहेछ हेर्छु है त। पुरा हुस्सु लागेको। तलतिर हेर्दा त पुरै काहाली लाग्दो जङ्गल छ, तल एकदम गहिरो छ, अनि पारिपट्टि पुरै ओहो काठमाडौँ भ्याली नै देखायो कि क्या हो पर त पारि त।
रहेछ अघि आएको ठाउँ। अनि कति सुन्दर वरिपरि, आहा घना जङ्गल छ तल त कहाली लाग्दो, डर लाग्दो। आउनु अब उता जाउँ है त, पारिपट्टि पारिपट्टि हेरौँ। Let's go. रानी झुला क्षेत्रको पारिपट्टि छु म, पारिपट्टि आइपुगेको। यहाँ चाहिँ नि हाइकिङ ट्रायल रहेछ। यताबाट हुसु पुरा लागेको छ, कति रमाइलो रानी झुलामा। तल कहाली लाग्दो डर लाग्दो घना जङ्गल छ। यता वरिपरि पुरै राम्रो कति सुन्दर दृश्य देखिएको छ, जङ्गलहरू छ। अनि पारिपट्टि भक्तपुर जिल्ला पुरै देखिएको छ। अनि अब चाहिँ नि रानी झुला पनि हेरियो, यहाँ घुमियो पनि, रानी झुलामा पैदल हिँडियो पनि, रमाइलो भयो। अब चाहिँ नि अर्को ठाउँ, अर्को डेस्टिनेसन तर्फ लाग्नेछु। रानी झुलामा हिँड्दाखेरि अलि कहाली नै लाग्छ मलाई चाहिँ, डर डर पनि लागेको छ। यस्तो एकदम हाइटमा छ नि त, अनि लामो पनि छ। अनि अघि अस्ति नै बनाएको मुहान पोखरीको पानी चाहिँ नि यहाँबाट जाने रहेछ, यहाँबाट यसरी जाने रहेछ। झोलुङ्गे पुल हल्लिरहेछ, त्यसैले मलाई चाहिँ डर लागिरहेछ। पर्यटकहरू यसरी घुमिराख्नु भएको छ। मान्छेहरू हिँड्दाखेरि यसरी झोलुङ्गे पुल हल्लिरहेछ, मलाई डर लाग्यो। तपाईँहरू कहाँसम्म हाइक गर्नुभयो?
हामीहरू चाहिँ उता के भन्छ बोजिनी ड्यामसम्म गएर आयो।
ए, यो तरकारीको नाम के हो नि?
यसको नाम चाहिँ मलाई पनि थाहा भएन है, ऊ अगाडिको केटा छ क्या, उसलाई सोध्नुपर्छ यो चाहिँ।
मिठो हुन्छ होला, तपाईँले फर्स्ट टाइम ट्राई गर्नु
मिठो, मैले खाएको नि छैन यो, अब घर लगेर खानुपर्छ।
हो र?
हजुर।
आहा कस्तो राम्रो। ल भ्लग पनि बन्दैछ। आहा पारिपट्टि कस्तो देखेको हेर्नु त, पानी दुईतिर परिरहेछ, बिचमा चाहिँ नि खाली छ त। ऊ बिचमा पानी परेको छैन। काठमाडौँ भ्याली हो नि त्यो, होइन? काठमाडौँ भ्याली जस्तो छ। अनि बिचमा डाँडामा एउटामा चाहिँ नि पानी परेको छैन, अनि दुईतिर चाहिँ नि पुरा पानी परेर पुरै केही पनि देखिएको छैन। रानी झुलामा हिँडेको पुरा झोलुङ्गे पुल हल्लिएर यस्तो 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 भएको छ। रमाइलो भयो। कल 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 पानीको आवाज आएको छ, झरझर झरझर झरनाको आवाज आएको छ। रमाइलो नगरकोट। रानी झुला चाहिँ नि घुमियो आज, पैदल यात्रा पनि गरियो। सस्पेन्सन ब्रिज होइन, यस्तो लामो छ यो। यहाँनिर के लेखा रहेछ, यसको लेन्थ कति छ त? यहाँनिर त रुल्सहरू मात्रै लेखेको छ क्या। ए अँ, बास्तोला गाउँ, वन पदेरी झोलुङ्गे पुल, पिकनिक तथा सुटिङ स्पटहरू, सार्वजनिक शौचालय तथा खानेपानी, महादेव खोला, झरना तथा छाँगाहरू, मनमोहक सल्लाघारी वन, चितुवा मृगहरू पाइने रहेछ नि त यहाँनिर। अनि यहाँको संरचना चाहिँ नि यसरी भर्याङ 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 खुर्किलो राखेको रहेछ। यहाँबाट म माथि जाँदैछु। थाहा छ त्यो सागको नाम भन्नु त?
हाम्रो साथीलाई
के भन्छ रे?
कुकुर डाइनो भन्छ क्या यसलाई।
कुकुर दाइनो।
हजुर, स्वास्थ्यको लागि एकदम राम्रो भनौँ न।
अनि कसरी खाने त यसलाई? हो, स्वास्थ्यको लागि राम्रो हो।
एकदम तितो तितो हुन्छ होइन, चट्ट आलुसँग यो चाहिँ एकदम तालमेल एकदम मिल्छ भनौँ न।
कसरी पकाएर खाने त? अँ मिठो, अँ
आलुसँग फ्राई गर्ने तरकारी जस्तै पकाउने हो।
मिठो हुन्छ। कहाँबाट आउनुभएको हजुरहरू?
हामी माथि नगरकोट हुँदै त्यो बोजुनी ड्याम हुँदै
बोजिनी ड्याम
अँ हाइकिङ रमाइलो भयो?
हाइकिङ भनौँ न। एकदम
एकदम जुकाले नि खायो
ए ल, ए जुकाले नि खायो? कसलाई कसलाई खायो?
सबैलाई, बाटोभरि धेरै हुँदो रहेछ जुका।
सबैलाई खायो है। ए ल ल रमाइलो भयो है। हामी पनि घुम्न आएको, हुसु पनि लाग्न थाल्यो अब त होइन?
हजुर, रात नै पर्न थाल्यो।
अँ रातै पर्न थाल्यो। ल मैले भिडियो खिचेको छु, भ्लगमा आउँछ है।
एकदम। हस्।
Bye bye.
Bye bye.
नगरकोटको यात्रा चाहिँ निकै रमाइलो हुँदैछ। अनि रानी झुला पनि रमाइलो, माथि हुसु र कुहिरोले ढाकिया छ जङ्गल। ए पुल जाने बाटो यहाँबाट पनि रहेछ नि त।
अहिले खासै 4 बजे छ, तर अँध्यारो अँध्यारो जस्तो नै भइसकेको छ। किनभने हुस्सु लागेको छ क्या, हाइटमा पनि भयो है। पानी, यो हुस्सुले सबै पानी लिएर आएको होला, पानी बोकेर आएको। छेक्यो छेक्यो देउराली डाँडा, हुस्सु र कुहिरोले। सल्लाघारी रे, यो चाहिँ सल्लाघारी हो है, सल्लाघारी भन्ने ठाउँ रहेछ। नगरकोट स्वास्थ्य चौकी रे उता पारिपट्टि। अब हाम्रो देशको भौगोलिक बनावट नै यस्तो छ कि जता गए नि सुन्दर लाग्छ क्या। श्री नगरकोट ऐन डाँडा सामुदायिक वन हार्दिक स्वागत गर्दछ। नगरकोट स्वास्थ्य चौकी, वडा नम्बर 6, नगरकोट भक्तपुर रहेछ। ल कति रमाइलो। आहा, हुस्सु र कुहिरो चाहिँ नि मजाले नै लागेको छ आज। अब जति बतास चल्यो त्यति हुस्सुहरू उडाएर ल्याउँदो रहेछ। यहाँ पिपल बोट एउटा रहेछ, वडा नम्बर 6 नम्बर वडा कार्यालय, बागमती प्रदेश, People boat. Mount Everest youth club. यहाँनिर के रहेछ, कस्तो राम्रो देखेको, लुम्दाहरू राखेर। छेउटेन एउटा रहेछ, बन्द रहेछ जानलाई चाहिँ नि। तर एउटा गाडी त भित्र पसेछ त, कसरी पस्यो होला? लामा टोल रहेछ यहाँनिर चाहिँ नि नगरकोटको। ल यो ठाउँको नाम चाहिँ नि बागमारा रहेछ, बागमारा गाउँ। उपत्यकातिर गर्मीले हप हप भएको छ भने डाँडातिर यसरी नगरकोट डाँडातिर आएर शीतलमा रमाउनु पर्ने रहेछ। शीतल शीतल छ यहाँ त। हामी त यहाँ त विन्ड चिटर एउटा त लाउनै पर्ने भइरहेछ। शान्ति डाँडा आइपुग्यो। शान्ति डाँडाको पिक्चर भएको च्याचुत नै गएछ होइन। नगरकोटको बुद्ध पिस पार्क शान्ति डाँडा नगरकोटमा छु, आउनु जाउँ। बुद्ध पिस पार्क कति सुन्दर शान्त। डाँडा पाखा छहराले कति राम्रो, वाटिका पनि कति राम्ररी सजाएको, उयो माने जस्तो बनाएको, कति सुन्दर बनाएको मानेहरू जस्तो। मलाई चाहिँ नि एकदमै राम्रो लाग्यो। अनि यो गार्डनिङ गर्ने मान्छेलाई पनि मान्नै पर्छ, यस्तो राम्ररी मेन्टेन गरिरहेको छ क्या। आहा, यसरी लुङ्गारहरू फरफराइरहेको रहेछ, ढुङ्गे धारा रहेछ, तर ढुङ्गे धारामा चाहिँ पानी रहन्छ। ल हेर्नु त कति राम्रो छ, बुद्धको मूर्ति रहेछ यहाँनिर। Changu Narayan municipality, ward number 6, Nagarkot, Bhaktapur. माथि जानलाई चाहिँ नि जुत्ता फुकाल्न पर्ने रहेछ। माथि जाँदैछु, एकदमै रमाइलो लाग्यो, शान्त वातावरण, शीतल रमाइलो, कति सुन्दर। ओम मणि पद्मे हुँ, मणि पद्मे हुँ। बुद्धको मूर्ति पेन्टागन र ट्रायङ्गल रहेछ, कस्तो राम्रो देखेको यहाँबाट त झन्। म चाहिँ नि बुद्धको मूर्तिको परिक्रमा गर्दैछु। साह्रै राम्रो छ यहाँनिर। यता पछाडिको वाटिका पनि कति राम्रो रहेछ। आहा, मन आनन्दित, मन शान्त भयो नगरकोट आएर। अनि यहाँनिर नगरकोट पिस गार्डन क्याफे पनि, क्याफे एन्ड रेस्टुरेन्ट पनि रहेछ।
हजुर।
कति राम्रो। हुसु लागेको छ है भाइ। कालो बादल मडारिएर आयो यसरी, अनि हुसु पनि आयो। अब ठुलै पानी दर्किन्छ जस्तो छ, त्यसैले अब तलतिर लागेर भ्यू टावरतिर लागिन्छ। See you again. Buddha Peace Park Shanti डाँडा नगरकोटबाट बाहिर निस्केँ म। शान्ति डाँडाबाट अब मासतिर लाग्दै नगरकोटको यात्रा।
नगरकोटको भ्यू टावर तर्फ लाग्दै अहिले। खासै भ्यू टावरबाट केही भ्यू त देखिँदैन, तर हाइटमा जान चाहिँ मन छ। अब यस्तो हुसु कुहिरो लागेको बेलामा त के भ्यू देखिन्छ र? हुसु लागेको छ तर रमणीय छ नगरकोट। पर्यटकहरूको घुइँचो नै हुँदो रहेछ नगरकोटमा। आछन् मान्छेहरू। ओहो, स्याउलाको भारी बोकेर जानुभएको यहाँनिर। पुरानो घरहरू एक दुईवटा अझै बाँकी रहेछ नगरकोटमा। नगरकोट आउनुलाई चाहिँ बाटो राम्रो छ है, राम्रो रहेछ, मलाई चाहिँ मन पर्यो। कोही कोही ठाउँमा खाल्डाखुल्डो अलिअलि छ, यो पानीले बर्खा यामले गर्दाखेरि अलिअलि बिग्रियो होला, तर बाँकी अरू त बाटो राम्रै छ। नयाँ गाउँ रहेछ यो चाहिँ। नगरकोट भ्यू टावरको यात्रा। झन् माथि आइपुगेपछि चाहिँ बाटोमा अलिअलि बाटोहरू के जस्तो भएको छ यहाँनिर, त्यहाँ के रहेछ? ओहो, मन्दन देवपुर नगरपालिका आइपुगेछ।
तल चाहिँ दुईवटा बाटो आउँछ, दुईवटा बाटो चाहिँ देब्रे के अरे देब्रे नकाट्ने, दाहिने काट्ने, दाहिने काट्ने सरासर जानु 15 मिनटमा तपाईँ कुन्टा बेसी पुग्छ।
कुन्ता बेसी पुगिन्छ है।
कुन्टा बेसीबाट फेरि देब्रे काटिसकेपछि अनि कुन्टा मेलम्ची पुग्छ।
ओहो, कस्तो राम्रो। नगरकोटबाट मेलम्ची जाने बाटो है यो चाहिँ।
यहाँबाट यहाँ तल गाडी रोकेको ठाउँबाट तल जाने।
हस्, धन्यवाद। मन्दन देवपुर नगरपालिका रहेछ नि त यो त। अब हामी चाहिँ नि माथि भ्यू टावरमा जानेछौँ। मन्दन देवपुर नगरपालिका पनि छुइयो आज नगरकोटबाट। यहाँबाट चाहिँ भ्यू टावर जाने बाटो रहेछ। वेदर चाहिँ पुरा हुसु लागेको छ, त्यसैले नगरकोट आएर आज सनसेट पनि हेरिँदैन, सनराइज पनि खासै देखिँदैन हो। तर शीतल भइयो, रमाइलो भइयो, राम्रो छ। बस्नको लागि पनि राम्रो, भ्याकेसन मनाउनको लागि पनि राम्रो। सल्लाघारीको बिचको बाटोबाट म जाँदैछु भ्यू टावरतर्फ। ओहो, नगरकोटको बाटो हुसु र कुहिरो लागेर पुरै अँध्यारो देखिएछ। यति एरियामा चाहिँ नि हुसु र कुहिरो रहन्छ, फेरि हुसु र कुहिरो भएको ठाउँ आयो है त। सैनिक इलाका फायरिङ एरिया रहेछ यो चाहिँ। बाटो चाहिँ नि दामी छ है, यतापट्टि राम्रो लाग्यो। बाटो चाहिँ नि सरर हो। आइसी रोड, ड्राइभ केयरफुली रे, डेन्जर। नेपाल आर्मीहरू बास्केटबल खेल्दै रहेछ। बाटो त सानो रहेछ तर राम्रो रहेछ। नगरकोट टावरमा आइपुग्यो। यसरी माथि जाने बाटो छ, खुड्किलो खुड्किलो। नगरकोट टावर आइपुग्यो। आज पुरा कुहिरो र हुसुले ढाकेको छ, त्यसैले केही देखिँदैन, तर टावरको शीतल वातावरणमा चाहिँ नि आइपुग्यो। ल साथीहरू, नगरकोट पुरै घुमियो, रमाइलो भयो। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नि नभुल्नु होला। फेरि अर्को भिडियोमा भेटौँला। सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस् है त। Bye bye.